होला। हाम्रो सुदूरपश्चिमको बाजुरा भन्ने ठाउँमा र तपाईँको हुम्लाको सिमानाको बारेमा त्यहाँको झडप एकदमै दर्दनाक, त्यो देख्दाखेरि पनि यति मन रोयो कि त्यो भिडियो हेर्दाखेरि मान्छेले यो झाडमा पनि भगवान छ भन्ने चिन्छ है, यो पत्थरमा पनि यो भगवान छ भन्ने चिन्छ। र तपाईँको एउटा के अरे अशोकको झाड विशेष गरी भगवानको पूजामा युज गर्छ भन्ने पनि थाहा छ। र मान्छेलाई टोकिसकेभन्दा पछाडि मान्छे मर्छ, तर उहाँभित्र पनि भगवान छ, सापलाई पनि भगवान मान्छ मान्छेले, तर मान्छेले मान्छेलाई चिन्दैन। यो अचम्मको कुरा छ। हाम्रो सुदूरपश्चिमकै समस्या हो यो। विशेष गरी तपाईँको हुम्लाको र तपाईँको बाजुराको सिमानाको बारेमा झगडा हुँदा त्यहाँ दोषी र निर्दोष व्यक्ति पनि घाइते भएको अवस्था छ। घाइते भएर उहाँलाई कुटपिट गर्नुभयो, त्यहाँको बस्तीभित्र पसेर कुटपिट गर्नुभयो। कुटपिट गरिसकेभन्दा पछाडि उपचार गर्नको लागि बिचरा त्यहाँबाट उपचार गर्न पनि जान नदिने अवस्था सिर्जना भयो। यो सिर्जना हुनुमा हाम्रो नेपाल सरकार कमजोर हो कि है? सिमानाको बारेमा यदि लडाइँ झगडा बोल्ने कसैसँग हामी नेपालीसँग दम छ भने लिपुलेख कालापानी जीवितै छ, त्यस्ता बेचिएका सिमानाको बारेमा बोलिदिनुहोस्। एउटा नेपाली भएर नेपालभित्रै बसेका, नेपालभित्रै भएका सिमानाको बारेमा यति आतङ्क नफैलाइदिनुहोस्। तपाईँ मानव बनिदिनुहोस्, तपाईँ पशु नबनिदिनुहोस्। हेर्नुहोस् न, यो भिडियो हेर्दाखेरि पनि मन यति रोएको छ। तपाईँहरू यसरी गाउँमा पसेर 250-300 जनाको धाइ गएर एक गाउँबाट अर्को गाउँमा गएर यसरी कुटपिट गर्ने हो भने नेपालभित्रकै भोलि गएर बाहिरको देशले कुनै ठाउँमा नेपालमा हमला गर्न थाल्यो भने नेपालले के नेपाल बचाउन सक्ला? नेपालीहरूले नेपाल बचाउन सक्छन्? सक्दैनन्। आफ्नै नेपालभित्र यसरी लड्ने, यसरी तपाईँ अराजक शैलीले गएर, आतङ्किक शैलीले गएर, आतङ्कवादी शैलीले गएर त्यति हमला गर्दासम्म पनि अलिकता मानवता भन्ने देखिएन। यो अहिलेको रासोपा पार्टीको सरकार छ। बालेन शाहलाई यस्ता चिजहरू खबरदारी गर्नुपर्छ। बालेन शाहजी, हाम्रो सम्माननीय प्रधानमन्त्रीजी, यस्ता यस्ता अपराध, यस्ता यस्ता जघन्य अपराध गर्ने, घटना गर्ने व्यक्तिलाई छिटोभन्दा छिटो कानुनी कटघरामा उभ्याएर कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने मैले माग गरेको छु र सिङ्गो जनताको माग पनि रहनेछ। हाम्रो एउटा हामी सुदूरपश्चिमकै घटना हो, सुदूरपश्चिमलाई एउटा सुदूरपश्चिमका एउटा धनगढीका मेयर हाम्रो गोपी हमालजी उहाँ लखेटिनु भएको छ। यस्ता घटना हुँदाखेरि पनि अहिलेसम्म पनि त्यो घटनाको बारेमा सरकारले नबोलेको र त्यहाँका पत्रकारले पनि कता कता समाचार आफ्नो भ्युजको लागि त बनाएको, तर वास्तविक ठाउँमा गएर अहिलेसम्म भिडियो कसैले नबनाएको देखियो। यसमा खबरदारी नेपाली जनताले र त्यहाँको राजनीतिक दल, त्यहाँको पुलिस प्रशासन अहिलेसम्म नपुगेको हो कि त्यहाँको सत्यतथ्य के हो छानबिन गरेर दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्न चाहेँ। भन्दै मैले भिडियो पनि राखिदिएको छु। यो भिडियो पनि अन्त्यसम्म सुन्नुहोला र तपाईँलाई के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मानवभित्र मानवता देखाउनुहोस्, तपाईँ पशु नबनिदिनुहोस्, मानवै हो, मानवता देखाउनुहोस्, पशु नबनिदिनुहोस् भन्दै अहिलेको लागि छुट्टिन चाहेँ। हस्त नमस्कार, धन्यवाद, बाई बाई।